सबैजनालाई स्वागत छ। आजको भिडियोमा त्रिकोणमिति पाठमा काम लाग्ने सम्पूर्ण फर्मुलाहरूबारे चर्चा गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो पुरै भिडियो हेर्नुभयो भने फर्मुला रटिराख्नु पर्दैन, तपाईले फर्मुला बुझ्न सक्नुहुनेछ र जुनसुकै हिसाब पनि गर्न सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ। समकोणी त्रिभुजमा 90 डिग्रीको सामुन्नेको भुजालाई एच हाइपोटेन्युज कर्ण भनिन्छ। त्यसैगरी कुनै एंगललाई हामी रिफरेन्स एंगल मान्यौँ भने त्यो रिफरेन्स एंगलको सामुन्नेको भुजालाई पर्पेन्डिकुलर लम्ब भनिन्छ र बाँकी भुजालाई बेस आधार भनिन्छ। कुनै पनि समकोणी त्रिभुज दियो भने तपाईले पी, बी र एच छुट्याउन सक्नुपर्छ। अब हामी दुईटा दुईटा भुजा लिएर रेसियो बनाउँ। कतिवटा रेसियो बनाउन सकिन्छ? एउटा पी बाई एच बन्न सक्छ, बी बाई एच बन्न सक्छ, पी बाई बी बन्न सक्छ र यिनीहरू सबैको उल्टो उल्टो बन्न सक्छ। जम्मा 6वटा बनाउन सकिन्छ। अर्थात् ट्रिगोनोमेट्रिकल रेसियोज कतिवटा हुन्छ त? जम्मा 6वटा हुन्छ। त्रिकोणमितीय अनुपात 6वटा हुन्छ। म्याथमेटिसियनहरूले यी 6वटै अनुपातको स्पेसल नाम राखिदिएका छन्। पी बाई एचलाई साइन भनेका छन्, बी बाई एचलाई कोसाइन, पी बाई बीलाई टेन्जेन्ट र उल्टो उल्टो एच बाई जम्मैको उल्टो अनुपात जुन छ एच बाई पीलाई कोसेक्यान्ट, एच बाई बीलाई सेक्यान्ट अनि बी बाई पीलाई कोटेन्जेन्ट। यहाँ हेर्नुस्, साइन एसआइएनई छ तर हामी ईलाई हटाउँछौँ, एसआइएन मात्रै लेख्छौँ अनि जुन रिफरेन्स एङ्गल हो त्यो दिन्छौँ। यदि ए रिफरेन्स एङ्गल छ भने ए दिन्छौँ, साइन ए। यदि थिटा रिफरेन्स एङ्गल छ भने साइन थिटा दिन्छौँ। त्यसै गरी कोसाइन, कोसाइन लेख्दैनौँ, सिओएस मात्रै लेख्छौँ, आइएनई छोडिदिन्छौँ। त्यसै गरी टेन्जेन्ट छ, टेन मात्रै लेख्छौँ। कोसेक्यान्ट छ, कसेक मात्रै लेख्छौँ। सेकेन्ड छ, सेक मात्रै लेख्छौँ अनि कोटेन्जेन्टलाई कट मात्रै लेख्छौँ। तपाईले यी 6वटै अनुपातलाई कण्ठ पार्नुपर्ने हुन्छ। कण्ठ पार्न सजिलो पनि छ। Sine A is equal to P by H. A भनेको रिफरेन्स एङ्गल हो, त्यो बी पनि हुनसक्छ, थिटा पनि हुनसक्छ, एङ्गल चेन्ज भइरहन्छ, त्यति बुझिराख्नुहोस्। Sine A is equal to P by H, cos A is equal to B by H, tan A is equal to P by B र यिनीहरूको उल्टो, साइनको उल्टो cosec, cosec A is equal to H by P, sec A is equal to H by B र cot A is equal to B by P. कण्ठ पार्नुहोस्। कण्ठ पार्नको लागि यसको एउटा मैले ट्रिक पनि बनाएको छु। साइन पेन हरायो, साइन अनि पेनको पी, हरायोको एच, अगाडि अगाडिवाला लेटर कण्ठ पार्नुहोस्। साइन पेन हरायो, कसले भेटायो होला? कस, कस, कसले भेटायो, बी होला एच, यानि कस बी बाई एच हुन्छ। Cos A is equal to B by H. त्यसै गरी टेन्सन पो भयो, tan A is equal to P by B, पो भयो बी, एच ए वाई ओ भयो। अब हामी सूत्रहरू डिराइभ गर्छौँ जुन हिसाब गर्दाखेरि प्रयोग गर्न सकिन्छ। पहिलो सूत्र हेर्नुहोस्, sine A into cosec A is equal to कति हुन्छ? साइन ए भनेको P by H, cosec A भनेको एच बाई पी। एचले एच काट्यो, पीले पी काट्यो, अर्थात् 1 भयो। त्यसकारण हाम्रो पहिलो फर्मुला भयो sine A into cosec A is equal to 1। हिसाब गर्दाखेरि यदि हामीसँग sine A into cosec A आयो भने त्यहाँ 1 लेख्छौँ। र यहाँबाट हामी अरू पनि थुप्रै फर्मुलाहरू डिराइभ गर्न सक्छौँ इक्वेसनको नियम युज गरेर। Sine A is equal to 1 उता छ 1 अनि कसेक गयो उतातिर डिभाइडमा हुन्छ 1 बाई कसेक ए। त्यसै गरी cosec A is equal to 1 by sine A. अर्को हेर्नुहोस्, cos A into sec A is equal to cos A भनेको बी बाई एच अनि सेक ए भनेको एच बाई बी।
काटिन्छ, 1 यसको पनि हुन्छ। अनि cos A is equal to 1 by sec A, sec A is equal to 1 by cos A, तपाईँले सम्झिराख्नुहोस्। अनि तेस्रो टाइपको हेर्नुहोस्, tan A into cot A is equal to tan A भनेको पी बाई बी अनि कट ए भनेको बी बाई पी, काटिन्छ, 1 बाँकी रहन्छ। अर्थात् tan A into cot A is equal to 1, tan A is equal to 1 by cot A, cot A is equal to 1 by tan A। यतिसम्म तपाईँले कण्ठ पार्नुभयो। उल्टो उल्टो यदि कण्ठ छ भने तपाईँले पुरै फर्मुलाहरू कण्ठ पारिसक्नुभयो। अब अर्को हेर्नुहोस्, sine square A plus cos square A is equal to कति हुन सक्छ? साइन ए भनेको पी बाई एच स्क्वायर भएकोले P square by h square plus अनि कस भनेको बी बाई एच तर स्क्वायर भएकोले B square by h square, h square LCM हुन्छ, P square plus B square माथि हुन्छ। अनि पाइथागोरस थ्योरम अनुसार पी स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा हामी एच स्क्वायर लेख्न सक्छौँ अनि h square by h square काटिँदाखेरि 1 भयो। अर्थात् sine square A is equal sine square A plus cos square A is equal to 1 भयो। यहाँबाट पनि हामी थुप्रै फर्मुलाहरू इक्वेसनको नियम युज गरेर डिराइभ गर्न सक्छौँ। Sine square A is equal to 1 अनि कस स्क्वायर उता गयो भने minus cos square A, sine square A is equal to 1 minus cos square A हुन गयो। त्यसै गरी साइन ए राखियो भने स्क्वायर जब उता जान्छ रुट हुन्छ, वर्गमूल हुन्छ, स्क्वायर रुट हुन्छ, root under 1 minus cos square A। अनि कस स्क्वायर यता राखियो भने साइन स्क्वायर उता जान्छ, cos square A is equal to 1 minus sine square A। त्यसै गरी cos A is equal to square उता गयो भने square root, root under 1 minus sine square A हुन्छ। यतिसम्म कण्ठ पारिसक्नुभयो। अब अर्को हेर्नुहोस्, cosec square A minus cot square A is equal to कति हुन्छ? कसेक स्क्वायर ए भनेको एच बाई पी स्क्वायर भएकोले h square by P square अनि minus cot square B by P, B square by P square हुन्छ स्क्वायर भएकोले, अनि पी स्क्वायर एलसिएम भयो, h square minus B square माथि रहन्छ अनि एच स्क्वायर माइनस बी स्क्वायरको पी स्क्वायर नै हुन्छ पाइथागोरस थ्योरम अनुसार, त्यसकारण पी स्क्वायर पी स्क्वायर काटिन्छ, 1 भयो। अर्थात् cosec square A minus cot square A is equal to 1। यहाँबाट पनि अघि जस्तै निकाल्न सकिन्छ, cosec square A is equal to 1 plus cot square A अनि cosec A is equal to root under 1 plus cot square A हुन्छ। त्यसै गरी कट स्क्वायर एलाई उता पठाइयो भने 1 यता आउँछ, cosec square A minus 1 is equal to cot square A हुन्छ। अर्थात् कट स्क्वायर ए को formula cosec square A minus 1, त्यसै गरी कट ए को formula root under cosec square A minus 1। अर्को हेर्नुहोस्, sec square A minus tan square A। Sec square A भनेको h square by B square अनि माइनस टेन स्क्वायर ए भनेको P square by B square, B square LCM भयो, h square minus P square माथि हुन्छ, एच स्क्वायर माइनस पी स्क्वायरको formula B square, B square B square काटिन्छ अनि 1 हुन्छ। त्यसकारण फर्मुला भयो sec square A minus tan square A is equal to 1। यहाँबाट पनि हामी निकाल्न सक्छौँ अरू फर्मुलाहरू, sec square A is equal to 1 plus tan square A अनि sec A is equal to root under 1 plus tan square A। त्यसै गरी sec square A minus 1 is equal to tan square A अनि tan A is equal to root under sec square A minus 1। जम्मा कतिवटा, 24वटा जति फर्मुला तपाईँहरूले हेरिसक्नुभयो। अनि अब अर्को हेर्नुहोस्, tan ए को के हुन सक्छ? Tan A is equal to P by B हुन्छ। नुमरेटर र डिनोमिनेटरलाई एचले डिभाइड गर्नुहोस् भनेपछि पी बाई एच माथि हुन्छ अनि तल बी बाई एच हुन्छ। पी बाई एच भनेको साइन ए हो, पी बाई एचको ठाउँमा साइन ए लेखौँ अनि बी बाई एचको ठाउँमा कस लेखौँ भनेपछि sine A by cos A हुन जान्छ। त्यसै गरी कट ए को के हुन्छ?
Cot A is equal to B by P लेख्छौँ अनि बी बाई पीलाई दुवैलाई एचले डिभाइड गरौँ, बी बाई एच हुन्छ अनि पी बाई एच हुन्छ। बी बाई एच भनेको कस ए हो अनि पी बाई बी भनेको साइन ए हो। त्यसकारण कट ए को formula cos A by sine A हुन्छ। भनेपछि जमाजमी 26वटा फर्मुला तपाईले कण्ठ पारिसक्नुभयो। यो एउटा समकोणी त्रिभुज हो। यो एंगललाई मैले ए मानेको छु र यसमा यहाँदेखि यहाँसम्म बी हुने गरी एउटा अर्को ट्रायंगल बनाएँ। हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल 1/2 adjacent sides into angle between them हुन्छ। यो सानो ट्रायंगलको एरिया कति हुन्छ? यसलाई यदि हामी केही मान्छौँ, स्मल पी मानिदिउँ, पी, यसलाई क्यू मान्छौँ, यसलाई आर मानिदिउँ। यसको एरिया कति हुन्छ? PQS को एरिया हुन्छ 1/2 PQ into sine B। यसको एरिया यति हुन्छ। यो ट्रायंगलको एरिया कति हुन्छ? 1/2 एडजेसेन्ट साइड्स QR र एंगल बिटवीन देम। अब यो एंगल कति हो? टोटल हामीले ए मानेका छौँ, यो चाहिँ बी हो, भनेपछि यो चाहिँ कति हुन्छ? टोटलबाट यतिलाई घटाइदिन्छौँ, ए माइनस बी हुन्छ, साइन ए माइनस बी यसको एरिया। अनि ठुलो ट्रायंगलको एरिया कति हुन्छ? 1/2 यो साइड पी, यो साइड आर अनि एंगल बिटवीन टु साइड्स कति छ? ए छ, साइन ए हुन्छ ठुलो ट्रायंगलको एरिया। अनि ठुलो ट्रायंगल कसरी बनेको छ? साना साना दुईटा ट्रायंगल मिलेर। यो is equal to 1/2 PQ sine B र plus 1/2 QR sine A minus B। यसलाई यता पठाइदिउँ और 1/2 PR sine A minus 1/2 PQ sine B is equal to 1/2 QR sine A minus B हुन्छ। हेर्नुस् त, 1/2 1/2 1/2 सबैमा कमन छ, काटियो। क्यूआरलाई यता पठाइदिउँ और PR sine A by QR minus PQ sine B by QR is equal to sine A minus B। क्यूले Q काट्यो, यहाँ आरले आर काट्यो और P by Q, P by Q। हेर्नुस् त, cos B is equal to, यो समकोणी त्रिभुजमा, सानो समकोणी त्रिभुजमा cos is equal to B by H हुन्छ। 90 को सामनेलाई H भनिन्छ अनि यो प्रसंग कोणको सामनेलाई P भनिन्छ। B भनेको P हो अनि H भनेको Q हो। त यो P by Q, P by Q को भ्यालु कति लेख्न सकिन्छ? Cos B लेख्न सकिन्छ। Cos B into sin A minus P by R। यो टोटल एंगल कति छ हेर्नुस् त, टोटल एंगल हामीले A मानेका छौँ। त cos A is equal to B by H, यो B P छ अनि H 90 को सामने H R छ, Cos A को value P by R, P by R भनेको cos A, यो साइन बी रहिरह्यो, is equal to sine A minus B। अर्थात् साइन ए माइनस बी को फर्मुला के भयो? Sine A into cos B minus cos A into sine B। अनि यो माइनस बी जुन छ, बी को ठाउँमा माइनस बी यदि रिप्लेस गर्यौँ भने साइन ए प्लस बी हुन्छ, अनि कस माइनस बी भनेको कस बी नै भयो, अनि sine A into cos B, अनि साइन माइनस बी को अर्थ माइनस साइन यहाँ प्लस भइहाल्छ, अनि साइन ए प्लस बी को सूत्र के हुन्छ त? Sine A into cos B plus cos A into sine B हुन्छ। यी फर्मुलाहरू पनि तपाईले रट्नुपर्ने हुन्छ। Sine A plus B is equal to sine A into cos B plus cos A into sine B। Sine A minus B is equal to sine A into cos B minus cos A into sine B। Plus छ भने प्लस, माइनस छ भने माइनस। तर कसमा फेरि उल्टो हुन्छ। Cos A plus B is equal to cos A into cos B minus sine A into sine B। त्यसै गरी cos A plus B is equal to cos A into cos B minus sine A into sine B, अनि cos A minus B is equal to cos A into cos B plus sine A into sine B। यसमा चाहिँ उल्टो हुन्छ साइन। यदि cos A plus B छ भने त्यसको बिचमा माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। Tan A plus B is equal to tan A plus tan B by 1 minus tan A into tan B। यो चाहिँ मेन फर्मुला भयो। यसबाट हामी अरूहरू पनि डिराइभ गर्न सक्छौँ। Sine A plus B is equal to sine A into cos B plus cos A into sine B छ। यदि यसमा बीलाई हटाएर ए राख्यौँ भने के हुन्छ? Sine A plus A is equal to sine A into cos A plus cos A into sine A हुन्छ। ए प्लस ए जोड्दाखेरि 2a भयो, अर्थात् sine 2a is equal to, यता हेर्नुहोस्, sine A into cos A, sine A into cos A same छ, दुईटा भयो, त्यसकारण 2 sine A into cos A। यो फर्मुला पनि तपाईले कण्ठ पार्नुपर्ने हुन्छ। Sine 2a is equal to 2 sine A into cos A। Cos A plus B बराबर cos A into cos B minus sine A into sine B छ। यहाँ पनि बीलाई हटाएर ए राखौँ। Cos A plus A is equal to cos A into cos A minus sine A into sine A हुन्छ, अर्थात् cos 2a, a a जोड्दाखेरि 2a, cos 2a is equal to cos A into cos A cos square A minus sine A into sine A sine square A। Therefore formula के भयो त? Cos 2a is equal to cos square A minus sine square A। अब यहाँबाट हामी cos square A लाई हटाउन सक्छौँ। Cos square A को ठाउँमा हामी 1 minus sine square A राख्न सक्छौँ र अर्को माइनस साइन स्क्वायर छँदैछ, त्यसकारण cos 2a को अर्को फर्मुला पनि हुन्छ 1 minus 2 sine square A। Cos 2a को फर्मुलालाई कसमा मात्रै पनि ब्रेक गर्न सकिन्छ। साइन स्क्वायर ए लाई हटाएर 1 minus cos square A राख्दाखेरि अगाडि माइनस छ, माइनसले खोल्दाखेरि 1 अनि प्लस cos square A हुन्छ। Cos square A cos square A जोडिन्छ, 2 cos square A minus 1, अर्थात् cos 2a को तिनवटा फर्मुला हुन गयो। Cos 2a is equal to cos square A minus sine square A दुवैको फर्ममा, साइन कसको फर्ममा, अनि cos 2a is equal to 1 minus 2 sine square A only साइनको फर्ममा र 2 cos square A minus 1 कसको फर्ममा। त्यसै गरी tan 2a is equal to 2 tan A by 1 minus tan square A हुन्छ। यो भिडियोमा हामी त्रिकोणमितिमा काम लाग्ने सम्पूर्ण फर्मुलाहरू हेर्दैछौँ। अब अर्को टाइपको फर्मुला हेर्नुहोस्। साइन ए प्लस बी को formula sine A into cos B plus cos A into sine B, अनि साइन ए माइनस बी को formula sine A into cos B minus cos A into sine B। यो पहिलो र दोस्रो दुवैलाई जोडौँ त लेफ्टतिर हुन्छ sine A plus B plus sine A minus B, अनि राइटतिर हुन्छ sine A into cos B plus cos A into sine B अनि plus sine A into cos B minus cos A into sine B, minus र प्लस काटिन्छ, sine A into cos B अनि sine A into cos B बाँकी रहन्छ। अर्थात् sine A plus B plus sine A minus B is equal to 2 sine A into cos B। यो चाहिँ कण्ठ पार्नुपर्छ। अघिको formula 2 sine A into cos A थियो, तर यहाँ चाहिँ 2 sine A into cos B भयो। फरक चाहिँ बुझिराख्नुहोस्। अनि पहिलोबाट दोस्रो घटाउनुहोस् त, sine A plus B minus sine A minus B is equal to sine A into cos B plus cos A into sine B minus sine A into cos B, अनि माइनस माइनस प्लस हुन्छ, घटाइराखेका छौँ, plus cos A into sine B हुन्छ। अनि काटिन्छ sine A into cos B, sine A into cos B उल्टो साइन भएकोले काटियो, 2 cos A into sine B भयो। अर्थात् sine A plus B minus sine A minus B को formula 2 cos A into sine B। यसै गरी cos A plus B plus cos A minus B is equal to 2 cos A into cos B बाँकी रहन्छ। त्यसै गरी घटाउनु भयो भने minus 2 sine A into sine B बाँकी रहन्छ। अब एउटा काम गर्नुहोस्, ए प्लस बीलाई सी मानौँ अनि ए माइनस बीलाई डी मानौँ। यो दुवैलाई जोड्नुभयो भने के हुन्छ? बी र बी क्यान्सल हुन्छ, 2a यता बाँकी हुन्छ, उतातिर c plus d, therefore a is equal to c plus d by 2। अनि घटाउनु भयो भने माइनस यहाँ हुन्छ, यहाँ प्लस हुन्छ, यो काटिन्छ, 2b हुन्छ। 2b is equal to c minus d, therefore b is equal to c minus d by 2। अब sine A plus B plus sine A minus B is equal to हाम्रो छ 2 sine A into cos B। यहाँ लेख्नु साइन यसलाई सी अनि साइन यसलाई डी, 2 साइन ए को value c plus d by 2 into cos c minus d by 2। यसरी ती फर्मुलाहरूमा ए प्लस बी को ठाउँमा सी राख्नुहोला, ए माइनस बी को ठाउँमा डी राखेर यसरी ए को ठाउँमा c plus d by 2 अनि ए बी को ठाउँमा c minus d by 2, यो चाहिँ अर्को टाइपको फर्मुला हुन जान्छ। Sine C plus sine D is equal to 2 sine C plus D by 2 into cos C minus D by 2 हुन्छ। अनि sine C minus sine D is equal to 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। त्यसै गरी cos C plus cos D is equal to 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। अनि cos C minus cos D को formula minus 2 sine C plus D by 2 into sine C minus D by 2 हुन्छ। यो एउटा सर्कल हो, यहाँ एङ्गल ए बनाइएको छ। यसको रिफ्लेक्सन एक्स एक्सिसमा यहाँ हुन्छ। यो एङ्गल चाहिँ यतातिर ए हो भने त्यति नै एङ्गल यतातिर यो डाइरेक्सनमा माइनस ए हुन्छ। अनि यो कोअर्डिनेट चाहिँ एक्स माइनस वाई हुन्छ। त sine A is equal to P by H। P भनेको यो हो, प्रसङ्ग कोणको सामनेको भुजालाई पी भनिन्छ। यो चाहिँ अनि यहाँदेखि यहाँसम्म यो त वाइले जनाउँछ अनि यसलाई एक्सले जनाइएको छ, त्यसकारण वाइ बाई एच हाम्रो आर छ। अर्थात् साइन एङ्गल लिँदाखेरि वाइ कोअर्डिनेट बाई रेडियस हुन्छ अनि कस ए लिँदाखेरि X coordinate B by H हुन्छ, एक्स कोअर्डिनेट बाई रेडियस हुन्छ। Same way sine minus A लियो भने के हुन्छ? Y coordinate minus Y छ अनि बाई आर। यहाँ हेर्नुस्, माइनस रहिरह्यो, वाई बाई आर भन्नुको अर्थ साइन ए हो, अर्थात् sine minus A is equal to minus sine A हुन्छ। कस माइनस ए लिएर हेरौँ, एक्स कोअर्डिनेट बाई रेडियस, अर्थात् यही छ, सेम सेम आइरहेछ, यसको कस ए नै भयो। अब यसरी नै साइन 90 डिग्री प्लस ए पनि लिन सकिन्छ। यो ए छ, यसमा 90 डिग्री गरिदिउँ, अर्थात् यो पोइन्टलाई 90 डिग्रीमा रोटेट गर्दाखेरि के हुन्छ? पी ड्यास, यसलाई डबल ड्यास मानौँ, P double dash minus Y X हुन्छ। अनि हेर्नुहोस् त, अनि sine 90 plus A is equal to, त्यही निकाल्दैछौँ, sine 90 plus A is equal to Y coordinate, होइन हो, वाई कोअर्डिनेट एक्स रहेको छ अनि by radius, X by R भनेको त कस ए हो, कस ए। यसरी चाहिँ हाम्रो फर्मुला हुन्छ। यी सबैलाई मैले एउटा ट्रिकको माध्यमले बनाएको छु सूत्रहरू, त्यो हेर्नुहोस्। त्रिकोणमिति पाठ पढ्दाखेरि कक्षा 9 र 10 दुवैमा समावेश गरिएको एउटा टपिक छ यो क्वाड्रेन्टको रुल। साइन 90 डिग्री प्लस थिटा बराबर कस थिटा कसरी हुन्छ, यो पनि म ट्रिकका साथ कण्ठ पार्न सिकाउँदैछु। तपाईले पहिला कुरो बुझ्नुहोस्, यो चारवटा क्वाड्रेन्ट छ, 0 देखि 90 सम्म फर्स्ट, 90 देखि 180 सम्म सेकेन्ड, 180 देखि 270 सम्म थर्ड क्वाड्रेन्ट र 270 देखि 360 सम्म फोर्थ क्वाड्रेन्ट हुन्छ। जब 90 डिग्रीमा केही थपिन्छ सेकेन्डमा जान्छ, 90मा 5 थप्नुभयो भने 95, त्यो सेकेन्ड क्वाड्रेन्टमा जान्छ। 90बाट 5 घटाउनु भयो भने फर्स्टमा आउँछ। 180मा केही घटाउनु भयो भने सेकेन्डमा रहन्छ, 180 डिग्रीमा केही थप्नुभयो भने थर्डमा जान्छ। यहाँबाट एउटा रुल डिराइभ गर्नुहोस्, जोड्दाखेरि अर्को क्वाड्रेन्टमा जान्छ, घटाउँदा त्यसैमा रहन्छ। जस्तो 90 भनेको फर्स्ट क्वाड्रेन्ट हो, 90मा जोड्दाखेरि सेकेन्डमा गयो, 90बाट घटाउँदाखेरि फर्स्टमै भयो। 180 भन्नुको अर्थ 90 इन्टु 2 सेकेन्ड क्वाड्रेन्ट हो, सेकेन्ड क्वाड्रेन्टमा जोड्नुहोस्, 90 इन्टु 2मा केही जोड्नुभयो भने थर्डमा जान्छ, 90 इन्टु 2मा केही घटाउनु भयो भने सेकेन्डमै रहन्छ। अर्थात् घटाउँदाखेरि जुनबाट घटाइरहेछौँ त्यसैमा बसिरहेछ अनि जोड्दाखेरि अर्कोमा गइरहेछ। यो एउटा नियम बुझिराख्नुहोस्। 90 इन्टु 3 प्लस थिटा दियो भने कुनमा जान्छ? चौथोमा जान्छ। 90 इन्टु 3 माइनस थिटा दियो भने थर्डमै रहन्छ। यो बुझ्नुहोस्। अनि अर्को छ जोडा हो कि बिजोरा, त्यो राइट एङ्गल, जोडा बिजोरा राइट एङ्गल छुट्याउनु होला। 90 प्लस थिटाको अर्थ 90 एउटा छ, 180 प्लस थिटाको अर्थ 180मा दुईटा 90 छ। त जोडा बिजोडा छुट्याउन सक्नुपर्छ। 90 इन्टु 3 प्लस थिटा भनेको तिनवटा राइट एङ्गल हो, त्यो बिजोडा हो। अनि लास्टमा एउटा कास्ट सम्झिनुहोस्, फोर्थ क्वाड्रेन्टबाट सुरु गरेर CAST लेख्दै जानुहोस्। फर्स्टमा ए छ, अल पोजिटिभ, सेकेन्डमा एस छ, साइन र कोसेक पोजिटिभ बाँकी नेगेटिभ, अनि थर्डमा टी छ, टेन र कट पोजिटिभ बाँकी नेगेटिभ। पोजिटिभ नेगेटिभ बुझ्नुभयो। अनि जोडा राइट एंगल छ भने, इभेन राइट एंगल छ भने चेन्ज नगर्नुहोला, तर बिजोडा छ भने साइन कसमा चेन्ज हुन्छ, ट्यान कटमा चेन्ज हुन्छ र कस त साइनमै हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ, भाइस भर्सा गर्नुहोला। साइन कसमा छ भने कस साइनमा, ट्यान कटमा छ भने कट ट्यानमा चेन्ज हुन्छ। यसरी अहिलेसम्म केही बुझ्नु भएन। ल म अब एउटा इक्जाम्पल दिन्छु। साइन 180 डिग्री प्लस थिटाको मान कति हुन्छ? साइन 180 डिग्री प्लस थिटा छ, साइन 180 लाई 90 इन्टु 2 प्लस थिटा गर्छौँ।
यहाँ 90 इन्टु 2 प्लस थिटा भएकोले यो तेस्रो क्वाड्रेन्ट भयो, तेस्रोमा साइन नेगेटिभ हुन्छ, हामी यहाँ माइनस दिन्छौँ र 2 भनेको जोडा हो, जोडा समकोण भएमा अनुपात बदलिँदैन, यो साइन थिटा छ, साइन थिटा नै रहन्छ।
त्रिकोणमितीय अनुपात पढिरहँदाखेरि तपाईले छुटाउनै नहुने एउटा अर्को कुरो रहेको छ त्रिकोणमितीय अनुपातको मान। साइन 0 डिग्री बराबर 0, साइन 30 डिग्री बराबर 1/2, साइन 45 डिग्री बराबर 1/√2, साइन 60 डिग्री बराबर √3/2, साइन 90 डिग्री बराबर 1। यसको ट्रिक, औँलाको ट्रिक मैले राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरू, भिडियो त लामो भयो, तर तपाईले यी सम्पूर्ण फर्मुलाहरू रटेर राख्नुहोला। बुझ्नुभयो, बुझेको कुरो कण्ठ पार्न सजिलो हुन्छ। मैले यसमा फर्मुलाहरू बुझाउने प्रयास गरेको छु। कुनै कुरो बुझिएको छैन भने तपाईले कमेन्ट गर्नुहोला, म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Hope you enjoyed this video. Have a nice time. यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching. Bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।